तपाईहरू अहिले वाच मिडियाको प्रस्तुति कार्यक्रम अब्रोड विशेष हेर्दै हुनुहुन्छ।
दर्शकबिन, हिजो आज जापान अध्ययनार्थ जान चाहने नेपाली विद्यार्थीहरूको लागि my number मुख्य चासोको विषय बनेको छ। विशेष गरी माई नम्बरले विद्यार्थीहरूलाई प्रत्यक्ष प्रभाव पार्ने अफवाह बाहिर आएपछि यो विषयले निकै महत्त्व पाएको हो। जापान सरकारले यसै वर्षको जनवरीदेखि जापानमा रहेका स्वदेशी तथा विदेशी सबै व्यक्तिहरूलाई अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने व्यवस्थासहित my number लागू गरेको छ। My number जापानमा बसोबास गर्ने सबैका लागि लागू गरिएको व्यक्तिका हकमा 12 र संस्थाको हकमा 13 अङ्कधारी एक कार्ड हो। यस कार्डमा व्यक्तिको फोटोसहित सम्पूर्ण विवरण समावेश गरिएको हुन्छ। यो कार्ड जापानमा बसोबास गर्ने स्वदेशी तथा विदेशी सबैले अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। माई नम्बरको प्रयोग विशेषतः जापानमा रहेका व्यक्तिहरूको सामाजिक सुरक्षा, कर व्यवस्थापन र विपद व्यवस्थापनका लागि प्रयोग हुनेछ। साथै सरकारी निकायले कुनै व्यक्तिको विषयमा कुनै जानकारी द्रुत गतिमा लिन र सरकारी निकायको कार्यदक्षता बढाउन समेत उक्त नम्बरको प्रयोग हुनेछ। विशेष गरी जापानमा पछिल्लो समय भइरहेको कर छली रोक्न र करको दायरा बढाउन my number लागू गरिएको बताइएको छ। जापानी नागरिकहरूले न्यून आम्दानी देखाई सरकारी निकायबाट सहायता लिने गरेका कारण पनि my number लागू गरिएको बताइएको छ। सरकारी सहायता सम्बन्धित व्यक्तिले नै प्राप्त गरून् भन्ने उद्देश्यले समेत यो प्रणाली लागू गरिएको जापान सरकारले जनाएको छ। माई नम्बरले जापानमा रहेका सबै व्यक्तिको जानकारी चुस्त दुरुस्त राख्ने भएका कारण नेपाली विद्यार्थीहरू समेत त्रसित भएका छन्। जापान सरकारले विदेशी विद्यार्थीहरूका लागि हप्ताको 28 घण्टा पार्ट टाइम जब गर्न पाउने व्यवस्था गरेको छ। नेपाली विद्यार्थीहरूले पनि गैर कानुनी रूपमा जापान सरकारले तोकेको भन्दा बढी पार्ट टाइम जब गर्ने गरेका छन्। My number लागू भइसकेपछि विद्यार्थीहरूले पनि छली गर्दै आएका आम्दानीको रेकर्ड समेत माई नम्बरमा हुने र कारबाही हुने डरले विद्यार्थीहरू त्रसित भएका छन्। पार्ट टाइम नै विद्यार्थीहरूको अध्ययनको प्रमुख आर्थिक स्रोत भएका कारण पनि नेपाली विद्यार्थीहरू माई नम्बरबाट त्रसित भएका क्यानन इन्टरनेसनल एजुकेसनका अध्यक्ष एलन सुवेदी बताउँछन्।
विद्यार्थीहरू डराउनुको कारण चाहिँ के हो भने कोही पनि नेपालीको छोराछोरी अथवा अधिकांश नेपालीको छोराछोरी डलर र एन तिरेर पढ्ने, रुपियाँमा तलब खान तुरुन्तै फर्किने अवस्था धेरै नेपालीहरूको छैन। ऋण खोजेर गएको हुन्छ। त्यस कारणले गर्दा पार्ट टाइम जबलाई धेरैले एक्सपेक्ट गर्छ। पार्ट टाइम जब गरेर केही सस्टेन गरेर आफूले गरेको ऋण पढाइ कन्टिन्यू गर्न चाहन्छ। त्यस कारणले गर्दा उनीहरूले भोलि पार्ट टाइम जब चाहिँ गर्न नपाएर त्यसको प्रभावले गर्दाखेरि चाहिँ आफू आर्थिक समस्यामा, आर्थिक बोझमा पर्छु कि भन्ने भएको कारणले गर्दा धेरै जसो विद्यार्थीहरू चाहिँ यसबाट चाहिँ प्रभाव पर्ने डर भयभीत भएको चाहिँ पाइन्छ।
यता हार्टफोर्ड इन्फोटेकका सिइओ महेश श्रेष्ठ भने माई नम्बरले नेपाली विद्यार्थीहरूलाई कुनै पनि प्रभाव नपार्ने बताउँछन्। जापान सरकारले कुनै नीति परिवर्तन नभई सिस्टममा मात्र परिवर्तन गरेका कारण यसले कानुनी दायराभित्र रहने विद्यार्थीहरूलाई कुनै असर नगर्ने श्रेष्ठको भनाइ छ।
अब विद्यार्थीहरूले पहिले 28 घन्टाभन्दा धेरै काम गर्दाखेरि त्यसको राज्यलाई कर तिर्दैन थियो, त्यो चाहिँ भनेको लुकीछिपी काम गर्थ्यो। अब चाहिँ त्यस्तो कामहरू गरेको यदि पाइयो भने पनि my number कार्डबाट त्यसको पनि ट्याक्स राज्यलाई बुझाउनु पर्छ। अनि त्यही भएर अब धेरै काम गर्दाखेरि चाहिँ अब राज्यले के अरे सजिलैसँग थाहा पाउने भयो, ट्रान्सपरेन्ट हुने भयो भनेर चाहिँ यसलाई चाहिँ नेगेटिभली रूपमा चाहिँ व्याख्या गरिएको हो। मेरो बुझाइमा चाहिँ राज्यबाट चाहिँ जापान गभर्मेन्टबाट, जापान इमिग्रेसनबाट जे रुल्स थियो पहिले, अहिले पनि त्यही रुल्स हो। त्यही ट्याक्स कन्ट्रोलिङ मेकानिजमको लागि अलिकति उनीहरूले अब एउटा सिस्टम डेभलप गरे भनौँ न, जुन कुरा एकदम राम्रो हो। अहिले झट्ट सुन्दाखेरि हामीलाई नराम्रो लाग्छ, तर लङ रनमा हाम्रो विद्यार्थीहरू यसबाट लाभान्वित पनि हुन पाउँछ।
जापानका अधिकांश सहरहरू निकै खर्चालु सहरका रूपमा चिनिँदै आएका छन्। जापान सरकारले तोकिए बमोजिम पार्ट टाइम जब गरेर जापानमा शैक्षिक संस्थामा ट्युसन फी र खाना बस्नका लागि खर्च पुर्याउन नसक्ने विद्यार्थीहरूको गुनासो रहँदै आएको छ। क्यानन इन्टरनेसनलका अध्यक्ष एलन सुवेदी भने तोकिएको पार्ट टाइम जब गरेर पनि जापानमा खाना बस्न र ट्युसन फी तिर्न सक्ने बताउँछन्।
लिगल्ली 28 घन्टाभन्दा बढी काम गर्न नपाइने रुल चाहिँ यो जुन जापानमा छ, त्यो चाहिँ 28 घन्टा मात्र काम गरेर नेपाली विद्यार्थी सस्टेन नहुने अवस्था देखिँदा, जस्तै पछिको दिनमा चाहिँ 28 घन्टाभन्दा बढी जुन काम गरिरहेछ स्टुडेन्टहरूले, त्यो इलिगल्ली नै ठहरिन्छ त्यो, र त्यो इलिगल्ली गरेको राज्यले चाहिँ थाहा पाउँछ र राज्यले चाहिँ आफ्नो चाहिँ काम कारबाही गर्छ भन्ने किसिमको भय विद्यार्थीमा हुनसक्छ। तर यो कुरा के हो भने 28 घन्टा काम गर्दाखेरि पनि चाहिँ विद्यार्थी सस्टेन हुन सक्ने अवस्था चाहिँ देखिन्छ।
त्यसैगरी हार्टफोर्डका सिइओ श्रेष्ठ तोकिएको पार्ट टाइम जब गरी विद्यार्थीहरू सर्भाइभ हुने र उनीहरूले अध्ययन पूरा गर्न सक्ने बताउँछन्। अध्ययनभन्दा पनि कमाउ धन्दामा बढी लाग्ने गरेका विद्यार्थीहरू माई नम्बरदेखि बढी त्रसित भएका श्रेष्ठको भनाइ छ।
एउटा स्टुडेन्ट सर्भाइभ हुनको लागि 28 hours per week part time job गरेर स्टुडेन्ट सर्भाइभ हुनको लागि चाहिँ खाना बस्न पढ्नै नपुग्ने अवस्था भनेको त्यस्तो चाहिँ हुँदैन नै। स्टुडेन्ट्सहरू एउटा जेनरल सर्भाइभ हुनसक्छ, तर हाइली एक्सपेक्टेसन, एउटा हाई स्ट्यान्डर्डमा बस्छु, एउटा जुन स्टुडेन्ट्सको लेभल हुन्छ त्यही लेभलमा बस्दाखेरि चाहिँ त्यति काम गरेको भरमा उनीहरूलाई त्यति धेरै समस्या हुँदैन। पढाइदेखि बाहेक विद्यार्थीहरूले गर्न पाउने जब, पार्ट टाइम जबको अलाउड जुन टाइम तोकेको छ, समय सीमा तोकेको छ, त्यो भनेको जापान गभर्मेन्टले तोकेको 28 घन्टा हप्ताको हो, पर विक 28 आवर्स, भ्याकेसनमा 40 आवर्स पर विक, त्यो यथावत छ। अब विद्यार्थीहरूले अब यहीँबाट म 28 घन्टाभन्दा धेरै काम गर्छु, काम मात्रै गर्छु, पढ्दिनँ भन्ने नियत राखेर जान्छ भने त बिल्कुलै त्यो राम्रो कुरो भएन नि त।
हालसम्म जापानमा रहेका नेपाली विद्यार्थीहरूलाई माई नम्बरले पारेका प्रभावका विषयमा कुनै जानकारी बाहिर आइसकेको छैन। क्याननका सुवेदी हालसम्म कुनै विद्यार्थीबाट माई नम्बरको नकारात्मक टिप्पणी प्राप्त नभएको बताउँछन्।
माई नम्बरको पोजिटिभ अथवा नेगेटिभ इम्प्याक्ट अहिलेसम्म परिसकेको अवस्था छैन, तर भोलिको दिनमा चाहिँ पर्छ कि भन्ने भयले चाहिँ धेरै विद्यार्थीहरूले इन्क्वायरी गरेको पाइन्छ, तर अहिलेसम्म त्यस्तो इम्प्याक्ट परिसकेको अवस्था छैन।
My number सन् 2018सम्म पूर्ण र प्रभावकारी रूपमा लागू गरिसक्ने जापान सरकारको तयारी छ। हालै माई नम्बरमा जापानमा रहेका कुनै पनि नागरिकको सामान्य जानकारी मात्र राखिएको छ। सन् 2018सम्ममा उक्त कार्ड मार्फत आवश्यक प्रयोजनका लागि सरकारले प्रयोगकर्ताको बैंक कारोबार समेत एक्सेस गर्न सकिने बताइएको छ, जुन विषय जापानमा अझै विवादास्पद रहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। स्पष्ट भन्नुपर्दा माई नम्बरले जापानी नियमअनुसार पार्ट टाइम जब गर्ने विद्यार्थीहरूलाई कुनै प्रभाव पार्ने देखिँदैन, तर हप्ताको 28 घण्टा मात्र पार्ट टाइम जब गरेर सर्भाइभ हुन सकिन्छ वा सकिँदैन भन्ने विषयमा विद्यार्थीले राम्रो लेखाजोखा राख्नु आवश्यक देखिन्छ।